आज हामी इन्टरप्रेन्योरसिप सब्जेक्ट अन्तर्गत इथिकल इन्टरप्रेन्योरसिप भन्ने टपिकलाई कभर गर्छौँ। बिजनेस इथिक्सको बारेमा हामीले कक्षा 11-12 को बिजनेस स्टडिजमा पनि पढिसकेका छौँ र इन्टरप्रेन्योरसिपमा चाहिँ हामीले इथिकल इन्टरप्रेन्योरसिप भनेर पढ्छौँ। तर कुरा उस्तै हो, इथिकल इन्टरप्रेन्योरसिप भन्नाले कुनै पनि व्यवसाय सुरु गर्दा र त्यसलाई सञ्चालन गर्दाखेरि हामीले मोरल्ली, नैतिक रूपमा एउटा जिम्मेवार तरिकाले व्यवसाय गर्नु नै के हो त? इथिकल इन्टरप्रेन्योरसिप हो। अब मोरल्ली रेस्पोन्सिबल हुनु वा नैतिक जिम्मेवार, नैतिक रूपमा जिम्मेवार भनेको के हो? यसले फरक फरक पक्षलाई समेट्दछ, जस्तै ट्रिटिङ पिपल फेयरली, संस्थामा काम गर्ने कर्मचारीहरूलाई समान तरिकाले व्यवहार गर्नु, उपयुक्त तलब सुविधा दिनु, त्यस्तै वातावरणको संरक्षण गर्नु, व्यवसाय गर्ने क्रममा सकेसम्म प्राकृतिक स्रोत साधनलाई कम हानि हुने गरेर व्यावसायिक प्र्याक्टिस गर्ने कुरा छ। त्यस्तै एक्टिङ ट्रान्सप्यारेन्टली भनेको व्यवसाय एकदम पारदर्शी तरिकाले गर्ने, जस्तै गैर व्यावसायिक व्यवसाय गर्दाखेरि इलिगल कुराहरूको व्यवसाय नगर्ने, जस्तै उत्पादन गर्दाखेरि मिसावट नगर्ने, वस्तुको क्वालिटीमा ध्यान दिने र सँगसँगै अर्को कम्पनीको जुन फाइनेन्सियल डाटा हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट्सहरू हुन्छ, त्यसलाई चाहिँ जे हो त्यही तोडमोड नगरिकन आफ्नो स्टक होल्डरहरूलाई चाहिँ त्यसको बारेमा जानकारी दिने वा वित्तीय सूचना दिने काम पनि के अन्तर्गत पर्दछ? इथिकल इन्टरप्रेन्योरसिप अन्तर्गत पर्दछ। हामीले यहाँ मुख्य रूपमा हेर्दा तीनवटा पक्ष, एउटा पिपल वा संस्थामा रहेका कर्मचारीहरू, सँगसँगै इन्भाइरोमेन्ट र ट्रान्सप्यारेन्सीको कुरा चाहिँ इथिकल इन्टरप्रेन्योरसिपभित्र आउँदछ। र यसको केही इक्जाम्पल्सहरू हेर्दाखेरि कर्मचारीहरूलाई एउटा उचित तलब सुविधा दिने, जस्तै सरकारले तोकेको एउटा सरकारी रेट हुन्छ, कम्तीमा त्यो स्केलमा तलब दिने, कर्मचारीहरूलाई चाहिँ भेदभाव नगर्ने, त्यो कुरा रह्यो। अर्को भनेको संस्थाले जति पनि र मेटेरियलहरू, नेचुरल रिसोर्सको युज गर्छ त्यसलाई चाहिँ कानुनी रूपमा नै उपयोग गर्ने, निश्चित प्रक्रिया पुर्याएर सरकारबाट लिनुपर्ने विभिन्न स्वीकृति प्राप्त गरेर मात्रै चाहिँ प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने गर्नु पर्यो। त्यस्तै प्रोभाइडिङ करेक्ट इन्फर्मेसन, संस्थाको आम्दानी, नाफा, नोक्सान के हो त्यसलाई जस्ताको तस्तै रिपोर्टिङ गर्नु पर्यो। जस्तै अडिट गर्न आउने व्यक्तिहरूसँग मिलेर विभिन्न संस्थाहरूले समय समयमा झुटो विवरण प्रकाशन गर्यो भन्ने खालको कुराहरू पनि नेपालको मिडियामा आउने गर्दछ। त्यो चाहिँ के हो त? अनइथिकल इन्टरप्रेन्योरसिप हो। अब हामी एउटा एथिकल इन्टरप्रेन्योरसिपका के कस्ता विशेषताहरू हुन्छन्, के कस्ता क्यारेक्टरिस्टिक्स हुन्छन्, ती कुरालाई हेर्छौँ। पहिलो त छ कम्प्लियन्स। कुनै पनि इन्टरप्रेन्योरसिप फर्म स्थापना गर्दा कानुनी प्रक्रिया पुर्याएर कुनै पनि देशको कानुनले तोके बमोजिम स्थापना हुनु पर्यो र त्यसले आफ्नो जुन इन्डस्ट्रीमा छ त्यो इन्डस्ट्रीको स्ट्यान्डर्डलाई पनि मान्नु पर्यो। जस्तै एउटा लेखा व्यवसाय छ भने ती लेखा गर्ने व्यक्तिहरूको योग्यता कानुनले तोके बमोजिम हुनु पर्यो, नेपाल सरकारले तोके बमोजिम लाइसेन्स लिएको हुनु पर्यो। ती खालका कुराहरू कानुनी प्रक्रिया पुर्याउने कुरा चाहिँ कम्प्लियन्ससँग सम्बन्धित छ। त्यस्तै अर्को छ इन्टिग्रिटी। इन्टिग्रिटी केसँग सम्बन्धित छ भन्दा डिफिकल्ट टाइममा पनि, अप्ठ्यारो समयमा पनि सही काम गर्न नछोड्नु, त्यो चाहिँ के हो त? इन्टिग्रिटी हो। जस्तै नेपालमा यही इरान र अमेरिका बीचको युद्धको क्रममा पनि कतिपय ग्यास कम्पनीहरूले बजारमा सर्टेज क्रिएट गरे ग्यास लुकाएर। त्यो के भयो त? उनीहरूले रङ थिङ गरे। तर त्यस्तो समयमा पनि उनीहरूले आफूसँग भएको ग्यास सहजै मार्केटमा उपलब्ध गराएर जुन मूल्य तोकिएको छ त्यही मूल्यमा उपलब्ध गराउन उनीहरूले प्रयास गरेको भए, त्यो प्र्याक्टिस गरेको भए, त्यो चाहिँ के हो त? इन्टिग्रिटी हो। त्यस्तै अर्को छ फेयरनेस। संस्थामा काम गर्ने फरक फरक ब्याकग्राउन्डको, फरक जातिका, फरक रङका, फरक लिङ्ग, पुरुष महिला कुनै पनि आधारमा संस्थामा काम गर्ने व्यक्तिहरूबीच चाहिँ भिन्नता हुनु भएन, भेदभाव गर्नु भएन, सबैलाई चाहिँ सही तरिकाले इक्वल्ली ट्रिट गर्नु पर्यो। त्यो नै के हो त? फेयरनेस हो। यो फेयरनेस चाहिँ उनीहरूलाई सही तरिकाले ट्रिट गर्नु सँगसँगै स्यालेरीमा पनि समान तरिकाले दिनु चाहिँ के हो त? फेयरनेससँग सम्बन्धित छ। त्यस्तै अर्को छ रेस्पोन्सिबिलिटी। उद्यमशीलता गर्ने क्रममा संस्थाबाट विभिन्न किसिमका गल्तीहरू हुन सक्छन्। उसै संस्थाले उत्पादन गरेको वस्तु तथा सेवाले पनि कन्ज्युमर्सलाई केही नेगेटिभ इफेक्टहरू दिइराखेको हुन सक्छ। त्यस्तो अवस्थामा व्यवसायले आफ्नो व्यवसायको कारणले वा आफ्नो वस्तु तथा सेवा कन्ज्युम गर्दाखेरि कस्टमर्सलाई वा अन्य कुनै पक्षलाई जुन नोक्सानी भयो, जुन समस्या बेहोर्नु पर्यो, त्यसको जिम्मेवारी चाहिँ एउटा इथिकल एन्टरप्रेन्योरसिपले चाहिँ लिन्छ र उसलाई प्रक्रिया पुर्याएर क्षतिपूर्ति दिन्छ। त्यस्तै अर्को छ लङ टर्म फोकस। कुनै पनि इथिकल इन्टरप्रेन्योरसिपको फोकस चाहिँ लामो समयसम्म व्यवसाय गर्छु भन्ने हुन्छ। छोटो समयमा धेरै नाफा कमाउँछु भन्नुभन्दा पनि म सही तरिकाले कानुनी प्रक्रिया पुर्याएर कस्टमर्सलाई पनि उचित क्वालिटीको वस्तु प्रदान गर्छु, उनीहरूका आवश्यकतालाई राम्रोसँग परिपूर्ति गर्छु र मेरो व्यवसायलाई धेरै लामो समयसम्म चलाउँछु भन्ने खालको सोच चाहिँ एउटा इथिकल इन्टरप्रेन्योरसिपको हुन्छ। जब अनइथिकल इन्टरप्रेन्योरसिप हुन्छ, त्यहाँनिर कसरी हुन्छ ग्राहकलाई झुक्काएर छोटो समयमा धेरै नाफा कमाउँछु भन्ने सोच रहन्छ। तर इथिकल इन्टरप्रेन्योरसिपमा चाहिँ उनीहरूको लङ टर्म फोकस हुन्छ। त्यस्तै अर्को विशेषता भनेको ट्रस्ट बिल्डिङ। कुनै पनि इथिकल इन्टरप्रेन्योरसिपले चाहिँ आफ्नो कस्टमर्सहरूसँग इथिकल बिहेभियर गरेर, सही व्यवहार गरेर, नैतिक रूपमा राम्ररी उनीहरूसँग चाहिँ व्यवहार गरेर उनीहरूबीच कस्टमर्सहरूको मनमा आफ्नो व्यवसायप्रति ट्रस्टको वातावरण सिर्जना गर्ने चाहिँ प्रयास गर्छ। त्यस्तै अर्को छ ट्रान्सप्यारेन्सी। एउटा उद्यमशील व्यवसायले कुनै निर्णय किन गर्यो, त्यो निर्णय गर्नुको कारण के हो, त्यसलाई चाहिँ आफ्नो संस्थाभित्र र सम्बन्धित संस्था बाहिरको पक्षहरूसँग पनि त्यसको बारेमा सञ्चार गर्नु पर्यो, ओपन कम्युनिकेसन गर्नु पर्यो। त्यस्तै संस्थाको फाइनेन्सियल रिपोर्टहरू, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू सही तरिकाले प्रिपेयर गर्नु पर्यो, त्यसमा झुटा विवरणहरू दिनु भएन। त्यो चाहिँ केसँग सम्बन्धित छ? ट्रान्सप्यारेन्सी, पारदर्शितासँग सम्बन्धित छ। त्यस्तै अर्को पोइन्ट छ रिड्युसिङ हार्म। एउटा इथिकल इन्टरप्रेन्योरले के गर्छ? जति सक्दो आफ्नो वस्तु तथा सेवा उत्पादन गर्ने क्रममा वा त्यो कन्ज्युम गर्ने क्रममा कन्ज्युमर र अन्य पक्षहरूलाई जति सक्दो कम हानि पुर्याउने चाहिँ सोच राख्दछ। जस्तै संस्थाबाट निस्किने फोहोरहरूलाई सकेसम्म फिल्टर गरेर मात्र बाहिर पठाउने वा विभिन्न प्रक्रियाहरू अपनाएर संस्थाबाट उत्पादन हुने फोहोरहरूलाई कम गर्ने, यी खालका कुराहरू चाहिँ इथिकल इन्टरप्रेन्योरसिप अन्तर्गत पर्दछ। अब हामी नेपालको इन्टरप्रेन्योरसिपमा, नेपालको उद्यमशीलतामा के कस्ता इथिकल इस्युजहरू वा समस्याहरू देखिया परिरहेका छन् त्यो कुरालाई हेर्छौँ। पहिलो त छ करप्सन एन्ड ब्राइबरी।
नेपालको ब्युरोक्रेसी विश्वकै भ्रष्ट ब्युरोक्रेसी मध्ये एक हो र त्यसको बाध्यताले भनौँ वा कतिपय व्यवसायहरू आफूले अतिरिक्त फाइदा लिनको लागि भ्रष्टाचार गर्ने वा घुस दिने कुरामा चाहिँ संलग्न रहेका छन्। अहिलेको सरकारले यस्ता केसहरूमा भट्ट लगायत विभिन्न व्यक्तिहरूमाथि छानबिन गरिराखेको छ र भ्रष्टाचार र घुसखोरी चाहिँ नेपालको सरकार तथा व्यवसायको उद्यमशीलताको एउटा ठुलो इथिकल इस्युज हो। त्यस्तै अर्को छ ट्याक्स इभ्यासन। नेपालमा हामीले विकास भएन भन्छौँ, सरकारले पर्याप्त मात्रामा राजस्व सङ्कलन गर्न सकेन भन्छौँ, तर त्यसको जडमा के देखियो भन्दा भइराखेको राम्रोसँग नाफा कमाइराखेको व्यवसायहरूले पनि राजनीतिक व्यक्तिहरूलाई आफ्नो आडमा लिएर तिर्नुपर्ने ट्याक्सहरू नतिर्ने, सरकारी जग्गा उपयोग गरे बापत भाडाहरू नतिर्ने, यस्ता खालका समस्याहरू धेरै नै मात्रामा देखिएको छ र यो पनि नेपालको इन्टरप्रेन्योरसिपको अत्यन्त ठुलो इथिकल इस्युज हो। त्यस्तै अर्को छ लेबर एक्सप्लोइटेसन। कम उमेरका बालबालिकाहरूलाई काममा लगाउने, त्यस्तै काममा लगाएका कर्मचारीहरूलाई सही समयमा तलब नदिने वा उनीहरूलाई ओभरटाइम कराएर काम गराएर पनि एक्स्ट्रा स्यालेरी नदिने, यस्ता खालका लेबरलाई एक्सप्लोइट गर्ने विभिन्न क्रियाकलापहरू नेपालको इन्टरप्रेन्योर्सहरूले गरिराखेको समाचार हामी बेला बेलामा पढ्न, सुन्न र देख्न पाउँछौँ। त्यस्तै अर्को छ फुड एडल्ट्रेसन। अहिले नेपालको विभिन्न भागमा होटलहरूमा र डेरीहरूमा वा विभिन्न व्यवसायहरूमा गुणस्तर चेक चलिरहेको छ र त्यही क्रममा कस्तोसम्म स्थिति देखियो भन्दा दुध उत्पादन गर्ने डेरीहरूले खान नहुने, मान्छेलाई हानि गर्ने केमिकल पनि त्यो दुधहरूमा मिसाएर बेचिराखेको चाहिँ फेला परेको छ। त्यस्तै होटलहरूले पनि खान नहुने रङहरू वा चाहिने भन्दा एकदम बढी मात्रामा खानेकुरामा रङहरू प्रयोग गरिएको भेटिएको छ। त्यसैले नेपालको इन्टरप्रेन्योरसिपको अर्को इथिकल इस्युज भनेको फुड एडल्ट्रेसन पनि हो। त्यस्तै अर्को छ इन्टेलेक्चुअल प्रोपर्टी थेफ्ट। नेपालमा इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ चोरी भइराखेकै छ। यहाँ चाहिँ जस्तै इन्डियाको प्रोडक्टहरू जुन निकै चर्चित छन्, त्यस्ता खालका प्रोडक्टहरूको सेम टु सेम कपी, त्यो खोल पनि उस्तै बनाएर नाम मात्र फरक राखेर त्यो उत्पादन गर्ने खालको चाहिँ समस्या देखिएको छ। त्यसैले गर्दा चाहिँ नेपालको उद्यमशीलतामा नयाँ नयाँ इनोभेसन चाहिँ हामीले खासै देख्दैनौँ। त्यस्तै अर्को इस्युज भनेको इन्भाइरोमेन्टल नेग्लिजेन्स। मैले केही दिन अघि मात्र देख्दै थिएँ, चितवनको एउटा जेनजी समूह छ जसले चाहिँ देखाइरहेको थियो कि त्यहाँ कुनै उद्योगले आफ्नो उद्योग धन्दाबाट निस्किएको केमिकल प्रदूषण चाहिँ त्यो फोहोरलाई चाहिँ सिधै त्यहाँको नदीमा मिसाएको छ। यसले चाहिँ वाइल्ड लाइफ, त्यो नदीमा बस्ने माछा लगायतका जीवहरूलाई त असर गर्छ नै र सँगसँगै मान्छेको जीवनमा पनि त्यसले असर गर्छ। र अर्को छ impatience and short term profit focus. नेपालमा सामान्यतया जसले व्यवसाय सुरु गर्छ उनीहरूले चाहिँ लङ टर्म भिजन भन्दा पनि छोटो समयमा धेरै नाफा कमाउँछु भनेर जुन व्यवसाय भाइरल भइरहेको छ, जुन व्यवसाय ट्रेन्डमा छ, त्यही व्यवसायमा झ्यापझुप्प सबैले लगानी गर्ने खालको वातावरण छ, जसले गर्दा चाहिँ उनीहरूले इथिकल बिजनेस प्र्याक्टिसमा चाहिँ जोड दिएको देखिँदैन। त्यस्तै अर्को छ lack of code of ethics. Code of ethics भनेको कुनै पनि व्यवसायले लिखित रूपमा कुन कुन व्यवहार चाहिँ गर्न स्वीकार्य छ र कुन कुन व्यवहार अस्वीकार्य छ भनेर चाहिँ लिखित रूपमा तयार गरेको डकुमेन्ट हो र नेपालका व्यवसायहरूमा कोड अफ इथिक्स चाहिँ पर्याप्त मात्रामा त्यसको प्र्याक्टिस नै भएको पाइँदैन। अब हामी कुनै पनि बिजनेस इथिक्सलाई प्रमोट गर्न र सस्टेन गर्नमा इन्टरप्रेन्योर्स र इन्टरप्रेन्योरल म्यानेजर्सले के कस्तो भूमिका खेल्न सक्छन्, उनीहरूको के कस्तो रोल रहन्छ त्यसलाई डिस्कस गर्छौँ। पहिलो छ इथिकल लिडरसिप। जब कुनै पनि इन्टरप्रेन्योर्सले वा इन्टरप्रेन्योर फर्मको टप लेभल म्यानेजर्सहरूले आफ्नो बिहेभियर नै इथिकल रूपमा फलो गर्छन्, डिसिजन मेकिङ गर्दा वा कर्मचारीहरूसँग बिहेभ गर्दा वा अन्य सरोकारवाला पक्षहरूसँग डिलिङ गर्दा यदि इथिकल्ली करेक्ट बिहेभियर प्रस्तुत गर्छन् भने त्यसका संस्थाका अन्य कर्मचारीहरूले पनि त्यसलाई फलो गर्छन्। जस्तै हाल नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले जसरी बिहानदेखि बेलुकासम्म सिंहदरबारमा बसेर काम गरिराख्नु भएको छ, त्यसले त्यहाँका कर्मचारीहरूलाई पनि 9 to 5 पुरा समय चाहिँ अफिस समय पुरै काम गर्नको लागि चाहिँ प्रेरित गरेको छ। त्यस्तै अर्को छ establishing code of ethics. Code of ethics भनेको कुनै पनि व्यवसायले लिखित रूपमा तयार गर्ने मोरल्ली कुन बिहेभियर सही छ, कुन बिहेभियर सही छैन, संस्थाभित्र के कस्तो व्यवहार गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर लिखित रूपमा तयार गरेको डकुमेन्ट हो। त्यसैले चाहिँ यदि इन्टरप्रेन्योर र इन्टरप्रेन्योरल म्यानेजर्सले संस्थामा एउटा कोड अफ इथिक्स डेभलप गरेर लागू गर्छन् भने त्यसले पनि चाहिँ बिजनेस इथिक्सलाई चाहिँ प्रमोट गर्छ। त्यस्तै अर्को छ बिल्डिङ इथिकल कल्चर। कुनै पनि इन्टरप्रेन्योरसिप फर्ममा उनीहरूको कल्चर नै इथिकल बिहेभियरमा जोड दिने खालको छ भने त्यहाँ अवश्य पनि इथिकल प्र्याक्टिसेस चाहिँ बढी हुने गर्छ। त्यस्तै अर्को छ इथिक्स ट्रेनिङ। इम्प्लोइहरूलाई कुन व्यवहार सही छ, कुन व्यवहार सही छैन भनेर कुनै स्पेसिफिक खालको ट्रेनिङ प्रोग्राममा सहभागी गराउन सकियो भने उनीहरू त्यो बिजनेस इथिक्सको बारेमा जानकारी हुन्छन् र त्यसलाई प्र्याक्टिसमा ल्याउन चाहिँ उनीहरूलाई सहज हुन्छ। त्यस्तै अर्को छ क्रिएटिङ इथिक्स कमिटिज। कुन कर्मचारीले राम्रो इथिकल बिहेभियर देखाइरहेको छ, कसले इथिकल बिहेभियर देखाइरहेको छैन र त्यसको आधारमा राम्रो कर्मचारीलाई सम्मान दिने वा नराम्रो कर्मचारीहरूलाई, अनइथिकल बिहेभियर गर्ने कर्मचारीलाई विभिन्न किसिमका सजाय दिने खालको प्र्याक्टिसको लागि एउटा इथिक्स कमिटिज बनाउन पनि सकिन्छ। त्यस्तै अर्को छ टु वे कम्युनिकेसन। कुनै पनि संस्थाको कर्मचारीहरूसँग माथिल्लो लेभलको म्यानेजर्सहरूको राम्रोसँग कम्युनिकेसन, कर्मचारीहरूको कुरा पनि सुन्ने र माथिको व्यक्तिहरूको धारणा पनि बुझ्ने हिसाबले चाहिँ परस्परमा कम्युनिकेसन भयो भने चाहिँ त्यो अवस्थामा पनि एउटा इथिक्स, बिजनेस इथिक्सलाई चाहिँ संस्थामा लागू गर्न चाहिँ सहज हुन्छ। र अर्को छ रिक्रुटिङ इथिकल इम्प्लोइज। जब एउटा इन्टरप्रेन्योरसिप फर्मले कुनै कर्मचारीलाई आफ्नो संस्थामा हायर गर्छ, त्यतिखेर नै कुन सम्भावित क्यान्डिडेट्सको चाहिँ इथिकल बिहेभियरहरू राम्रो छ, उसको ट्र्याक रेकर्ड कस्तो छ, ती कुराहरूलाई राम्रोसँग ख्याल गरेर बुझेर इम्प्लोइ हायर गर्ने बेलामा नै ध्यान दिइयो भने त्यो अवस्थामा पनि एउटा संस्थाभित्र बिजनेस इथिक्सको प्र्याक्टिस चाहिँ बढ्ने चान्सेस हुन्छ। त्यस्तै अर्को छ इन्भल्भिङ इम्प्लोइज। जुन हामीले इस्टाब्लिसिङ कोड अफ इथिक्सको कुरा गऱ्यौँ, संस्थामा के कस्ता व्यवहारहरूलाई चाहिँ बढी प्रोत्साहन गर्ने, के कस्ता व्यवहारहरूलाई चाहिँ निरुत्साहन गर्ने भनेर जुन चाहिँ कोड अफ इथिक्स बनाइन्छ, त्यो बनाउने क्रममा कर्मचारीहरूलाई पनि समावेश गर्ने, उनीहरूको सल्लाह सुझाव लिने, उनीहरूको राय लिने, त्यो गर्दाखेरि पनि उनीहरूलाई यो कोड अफ इथिक्स हामीले पनि मिलेर बनाएको हो संस्थाको भलोको लागि र सँगसँगै संस्थाका सम्पूर्ण पक्षहरूको भलोको लागि नै यो बनाइएको हो, त्यसैले यसलाई हामीले पनि फलो गर्नुपर्छ भन्ने भावनाको विकास गर्न चाहिँ इम्प्लोइहरूलाई पनि कोड अफ इथिक्स बनाउने समयमा समावेश गर्नु चाहिँ एकदम फाइदाजनक हुन्छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।